साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर अहिले चलिरहेको T20 World Cup live Nepal versus West इन्डिजको match कसरी हेर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यसभन्दा अगाडि नेपालले दुईटा म्याच खेलिसकेको छ भने दुईटैमा हार बेहोरेको छ। पहिलो म्याच विश्व विजेता इङ्ल्यान्डसँग खेलेको थियो, जसमा उत्कृष्ट प्रदर्शन गरे तापनि 4 रनले हारेको थियो भने उक्त म्याचको चारैतिरबाट प्रशंसा भइरहेको थियो भने दोस्रो म्याच इटालीसँग खेलेको थियो, जसमा लज्जास्पद हार बेहोरेको थियो। 10 विकेटको फराकिलो अन्तरले हार बेहोरेको थियो। जुन इटाली समचरणको कमजोर टिम मानिएको थियो, तैपनि नेपालले त्यसमा ठुलो अन्तरले हार बेहोरेको छ। त्यसैगरी अब नेपालले वेस्ट इन्डिजसँग खेल्दैछ। यही फागुन 3 गते नेपाली समय अनुसार दिउँसो 3 बजेर 15 मिनटमा खेल्दैछ। अब उक्त म्याच मोबाइलबाट फ्रीमा कसरी हेर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। जस त्यसका लागि तपाईँले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस्। अब प्ले स्टोरलाई ओपन गरेपछि तल सर्चमा क्लिक गरेर माथि सर्च बारमा क्लिक गर्नुहोस्। सर्च बारमा क्लिक गरेपछि तपाईँले आइसिसी भनेर सर्च गर्नुहोस्। अब आइसिसी भन्ने सर्च गर्न साथै तपाईँले आइसिसीको यो अफिसियल पेज देख्न सक्नुहुनेछ। जस यसलाई तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गरेर ओपन गर्नुहोस्। मैले अलरेडी इन्स्टल गरिसकेको छु, तपाईँले इन्स्टल गरेर यसलाई ओपन गर्नुहोस्। अब ओपन गरेपछि जस्ट यहाँ कन्टिन्युजमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि अलोमा क्लिक गर्नुहोस्। फेरि जस्ट यहाँ कन्टिन्युजमा क्लिक गर्नुहोस् र फेरि अलोमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि सिङ इन अर रजिस्टर भनेको छ, जस्ट तपाईँले यहाँ टच गर्नुहोस्। अब यहाँ टच गर्न साथै एउटा यस्तो इन्टरफेस देखिन्छ। अब तपाईँले मोबाइलबाट हेर्नका लागि कुनै पनि एउटा आइडी यहाँ बनाउनु पर्ने हुन्छ। यदि तपाईँसँग जिमेल आइडी र पासवर्ड छ भने तपाईँले सिधै लगइन अर क्रिएटर your एकाउन्टमा यहाँ तपाईँले इमेल आइडी र पासवर्ड हालेर यसलाई सिधै लगइन गर्न सक्नुहुनेछ। यदि तपाईँसँग जिमेल आइडी अथवा इमेल आइडी छैन भने तपाईँले तल दिएका सोसल एकाउन्टबाट यसलाई लगइन गर्न सक्नुहुनेछ। जसमध्ये तपाईँले sign in with your social account भनेको छ, यहाँ तिनवटा सोसल एकाउन्ट दिएको छ, फेसबुक, गुगल, एप्पल। यीमध्ये तपाईँले कुनै पनि एउटा सोसल आइडीबाट यसलाई लगइन गर्न सक्नुहुनेछ। जस मैले यहाँ गुगल सेलेक्ट गरेँ। अब गुगलमा टच गर्न साथै तपाईँको मोबाइलमा जति पनि जिमेल आइडी अथवा गुगल आइडीहरू लगइन छ यहाँ सो गर्छ। त्यसमध्ये तपाईँले कुनै पनि एउटा गुगल आइडी अथवा जिमेल आइडीबाट यसलाई लगइन गर्न सक्नुहुनेछ। जसमध्ये तपाईँले कुनै पनि एउटा जिमेल आइडीलाई सेलेक्ट गर्नुहोस्। मैले यहाँ एउटा सेलेक्ट गरेँ। अब सेलेक्ट गरेपछि तपाईँको यहाँ एकाउन्ट बनिसकेको छ। जस तपाईँले यहाँ फिनिसिङमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्नु साथै तपाईँको अहिले चलिरहेको T20 world कपको जति पनि लाइभ म्याचहरू छन् यहाँ सो गर्छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अहिले भर्खर युएसए भर्सेस नेदरल्यान्डको म्याच चलिरहेको छ, यहाँ तपाईँले यहाँ लाइभ सिङ्गलमा देख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले फागुन 3 गते 3 बजेर 15 मिनटमा यसै गरी हेर्नुभयो भने तपाईँले नेपाल भर्सेस वेस्ट इन्डिजको म्याच देख्न सक्नुहुनेछ र त्यसलाई तपाईँले आफ्नै मोबाइलबाट लाइभ फ्रीमा हेर्न सक्नुहुनेछ। अब लाइभ हेर्नका लागि तपाईँले वाच लाइभमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईँको यहाँ लाइभ म्याच सुरु हुन्छ। यो रेकर्ड चाहिँ हुँदैन, तपाईँले यहाँ देख्न सक्नुहुनेछ लाइभ म्याच सुरु भइरहेको छ। हो, यसरी तपाईँले सजिलै तरिकाबाट T20 world cup live आफ्नो मोबाइलबाट फ्रीमा हेर्न सक्नुहुनेछ। अब तपाईँले यहाँबाट स्कोर बोर्ड पनि हेर्न सक्नुहुनेछ। जस त्यसको लागि तपाईँले यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरिसकेपछि तपाईँले विभिन्न ग्रुपहरू देख्न सक्नुहुनेछ, जसमा नेपाल सी ग्रुपमा छ। जस तपाईँले यहाँ सी ग्रुपमा टच गर्नुहोस्। अब टच गर्न साथै तपाईँले यहाँ नेपाल देख्न सक्नुहुनेछ, नेपालको अङ्क, जसमध्ये तपाईँले नेपालको दुईटा म्याच खेलेको थियो र दुईटै म्याच हारेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अङ्क नेपालको यहाँ 0 छ। हो, यसै गरी तपाईँले जुनसुकै ग्रुपको पनि अङ्क तालिका यसरी हेर्न सक्नुहुनेछ भने तपाईँले स्कोर बोर्ड अथवा म्याच कहिले हुन्छ भनेर तपाईँले यहाँ म्याचमा क्लिक गरेर त्यसको टाइम पनि तपाईँले सजिलैसँग यहाँ हेर्न सक्नुहुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ कुन कुन देशको म्याच कहिले कहिले छ, कुन कुन समयमा छ भनेर तपाईँले सजिलैसँग यसै गरी यहाँ टाइम पनि हेर्न सक्नुहुनेछ। नेपालको यहाँ देख्न सक्नुहुनेछ वेस्ट इन्डिज भर्सेस नेपालको म्याच तपाईँको 11:15 बजे भनेको छ। हाम्रो चाहिँ यहाँ 3:15मा सुरु हुन्छ यहाँको स्थानीय समयअनुसार तपाईँले यहाँ देख्न सक्नुहुनेछ।